नमस्कार साथीहरू, यहाँहरू सबैलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ, जहाँ हामी उत्कृष्ट पुस्तकहरूको सारांश प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी जुन पुस्तकको चर्चा गर्न गइरहेका छौँ त्यसले लाखौँ लगानीकर्ताहरूको जीवनमा आमूल परिवर्तन ल्याएको छ। यस पुस्तकका सिद्धान्तहरू विश्वप्रसिद्ध लगानीकर्ता वारेन बफेटले समेत अपनाएका छन्। आजको यो भिडियोले हामीलाई त्यस्ता गोप्य तर महत्त्वपूर्ण कुरा बताउनेछ जसले हाम्रो सम्पूर्ण लगानीको दृष्टिकोण परिवर्तन गर्न सक्छ। आजको पुस्तक हो common stock and uncommon profit. यसका लेखक हुन् फिलिप फिशर, जो संसारकै सबैभन्दा प्रभावशाली लगानीकर्ताहरूमध्ये एक मानिन्छन्। हामी प्राय गर्छौँ स्टक किन्ने, मूल्य बढ्ने आशामा पर्खने, तर जब मूल्य घट्छ डराएर बेच्ने अनि फेरि जब मूल्य बढ्छ त्यसपछि किन्न थाल्ने। वास्तविकता के हो भने स्टक मार्केटमा सफलता पाउने व्यक्ति भनेको त्यो हो जससँग साँचो जानकारी, सही मानसिकता र स्पष्ट रणनीति हुन्छ। फिलिप फिशरले यस पुस्तक मार्फत दिन खोजेको सबैभन्दा ठुलो सन्देश के हो भने साँचो सम्पत्ति दीर्घकालीन लगानीमा लुकेको हुन्छ। छोटो समयमा मुनाफाको पछि दौड्दा सायद केही लाभ मिल्ला, तर दीर्घकालीन सफलताको चाबी भने दीर्घ सोच र गहिरो अध्ययनमा हुन्छ। अब एउटा सानो कथा सुन्नुहोस्। एउटा गाउँमा राजु नामका युवक थिए। उनीलाई लगानीको खासै अनुभव थिएन, तर शेयर बजारप्रति निकै आकर्षित थिए। उनका एक साथीले भने, एबिसी कम्पनीको सेयर त निकै छिटो बढ्दैछ, धेरैले पैसा कमाइरहेका छन्। राजुलाई लाग्यो अब मैले पनि पैसा लगाइनँ भने यो सुनौलो मौका छुट्नेछ। त्यसपछि उनले धेरै नसोची आफूले बचाएको अधिकांश पैसा त्यस कम्पनीमा लगाइदिए। प्रारम्भमा सबै कुरा ठिकठाक थियो, सेयरको मूल्य बढ्दै गयो। राजुलाई लाग्यो मैले त एकदम सही निर्णय लिएछु। तर केही समयपछि त्यो सेयर अचानक ओह्रालो लाग्न थाल्यो। राजु डराए। उनले हतारमा निर्णय लिएका थिए र अब उनको लगानी डुब्न थाल्यो। बिस्तारै उनले अनुसन्धान गर्न थाले र थाहा पाए त्यो कम्पनीको उत्पादनको गुणस्तर घट्दै थियो, सप्लायर्स असन्तुष्ट थिए, कर्मचारीहरू जागिर छोड्दै थिए र ग्राहकहरू पनि कम्पनीप्रति असन्तुष्ट थिए। यी सबै कुरा न त समाचारमा थिए न त वित्तीय विवरणमा। यदि राजुले पहिल्यै त्यस्ता कुराहरू बुझ्ने प्रयास गरेका हुन्थे भने सायद उनले आफ्नो लगानी जोगाउन सक्थे। उनको सबैभन्दा ठुलो गल्ती थियो बिना अनुसन्धान केवल अरूको भनाइमा भर परेर लगानी गर्नु। यहाँ फिलिप फिशरले सुझाव दिने एक विशेष अनुसन्धान प्रविधि विधि छ, स्कटलबट मेथड। स्कटलबट मेथड प्रविधि अनुसार कम्पनीको मूल्याङ्कन गर्न केवल कागजी विवरण हेरेर मात्र पुग्दैन। कम्पनीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका मानिसहरूसँग संवाद गरेर वास्तविकता बुझ्नुपर्छ, जस्तै सप्लायर्स, ग्राहकहरू, कर्मचारीहरू र कहिलेकाहीँ त प्रतिस्पर्धीहरू समेत। अब कल्पना गर्नुहोस्, तपाईँ कुनै कम्पनीमा लगानी गर्न चाहनुहुन्छ। सबैभन्दा पहिले त्यो कम्पनीको उत्पादन आफै प्रयोग गर्नुहोस्, ग्राहकहरूको प्रतिक्रिया पढ्नुहोस्, स्टोरमा गएर मागको अवस्था हेर्नुहोस्। यदि सप्लायर्स भन्छन् हामीलाई समयमै भुक्तानी दिइँदैन, कर्मचारीहरू भन्छन् हामी सन्तुष्ट छैनौँ, ग्राहकहरू भन्छन् सेवा राम्रो छैन, त्यो सङ्केत हो कम्पनीभित्र केही ठिक छैन। यही विधि वारेन बफेटले पनि अपनाएका थिए। उनी जब कोका कोलामा लगानी गर्न लागे त्यसअघि उनले आफै त्यसको ब्रान्ड अध्ययन गरे, मानिसहरूलाई कतिको मनपर्छ भनेर बुझे र केवल त्यसपछि मात्र कोका कोलामा लगानी गर्ने निर्णय गरे। यदि तपाईँ पनि शेयर बजारमा पैसा लगाउनुहुन्छ भने स्कटलबट मेथड प्रयोग गर्न थाल्नुहोस्। लेखाजोखा गरेर मात्र पुग्दैन, balance sheet and profit and loss account पनि हेर्नुहोस्, साथै मैदानमा उत्रिएर कम्पनीको वास्तविकता पनि बुझ्नुहोस्। फाइनेन्सियल स्टेटमेन्ट्स, रेसियोज अवश्य हेर्नुहोस्, तर केवल त्यसमा सीमित नहुनुहोस्, कम्पनीलाई प्रत्यक्ष अनुभव गर्नुहोस्। उदाहरणका लागि बैङ्कको सेयर किन्न चाहनुहुन्छ भने त्यो बैङ्कमा खाता खोल्नुहोस्, मोबाइल ब्याङ्किङ प्रयोग गरेर अनुभव लिनुहोस्, युजर फ्रेन्डली छ कि छैन, शाखामा जानुहोस्, कर्मचारीको व्यवहार कस्तो छ, मुस्कानसहित सेवा दिइरहेका छन् कि छैनन्, ग्राहक भएर सेवाको अनुभव लिनुहोस्। हाइड्रो पावर कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने सिधै परियोजना स्थलमै जानुहोस्, कामको गति, कर्मचारीको स्थायित्व, प्रोजेक्ट कहिले सरकारलाई हस्तान्तरण हुन्छ, सबै कुरा बुझ्नुहोस्। उत्पादनमुखी म्यानुफ्याक्चरिङ कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने त्यो कम्पनीले बनाउने सामग्री अध्ययन गर्नुहोस्। टुथपेस्ट, साबुन वा स्न्याक्स आफै प्रयोग गर्नुहोस्। गुणस्तर, स्वाद र प्रयोगकर्ताको सन्तुष्टि सबै परीक्षण गर्नुहोस्। तपाईँका साथीभाइ वा आफन्तहरूले त्यो सामान प्रयोग गर्छन् कि गर्दैनन् त्यो पनि बुझ्नुहोस्। सिमेन्ट कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने निर्माण ठेकेदारहरूलाई भेट्नुहोस्, उनीहरू कुन ब्रान्ड प्रयोग गर्छन् र किन गर्छन् बुझ्नुहोस्। स्कटलबट मेथड भनेको कम्पनीलाई कागजमा मात्र होइन व्यवहारमा बुझ्ने तरिका हो। धेरै लगानीकर्ताहरूले केवल वित्तीय विवरण पढ्छन्, तर सफल लगानीकर्ताहरू कम्पनीको उत्पादन, सेवा र अनुभवको आधारमा निर्णय गर्छन्।
अब तपाईँको पालो, आँकडासँगै अनुभवको आँखालाई पनि खोल्नुहोस्, किनभने लगानी भनेको केवल पैसा खन्याउनु होइन, विश्वास र अध्ययनको संयोजन हो। अब अर्को महत्त्वपूर्ण कुरा कम्पनीको नेतृत्व। कम्पनी एक टिम हो र CEO त्यो टिमको कप्तान। उनी इमान्दार र दूरदृष्टि हुनुपर्छ, जस्तो रतन टाटा, जसले केवल मुनाफा होइन, कर्मचारी, समाज र राष्ट्रको उन्नतिमा ध्यान दिए। धीरुभाइ अम्बानी, जसले सानो व्यापारबाट रिलायन्स जस्तो कम्पनी खडा गरे। तर नेतृत्व कमजोर भयो भने जति राम्रो बजार र उत्पादन भए पनि कम्पनी डुब्न सक्छ। त्यसैले लगानी गर्नु अघि कम्पनीको नेतृत्वबारे पनि गहिरो अध्ययन गर्नुहोस्। अर्को महत्त्वपूर्ण पक्ष हो नवप्रवर्धन, इनोभेसन। नोकिया कहिल्यै बजारमा राज गर्ने ब्रान्ड थियो, तर प्रविधिमा परिवर्तन नल्याएपछि त्यो हरायो। अमेजन किताब बेचेर सुरु भएको थियो, आज संसारको सबैभन्दा ठुलो ई-कमर्स र क्लाउड कम्पनी हो। यदि तपाईँ पनि लगानी गर्न चाहनुहुन्छ भने हेर्नुहोस्, के कम्पनी नयाँ सोचमा लागिरहेको छ, के अनुसन्धान र विकासमा लगानी भइरहेको छ, के समयसँगै अपडेट भइरहेका छन्। यदि छैन भने त्यस्तो कम्पनीमा लगानी नगर्नुहोस्। अर्को उदाहरण, मनोजले एउटा कम्पनीमा लगानी गरे जसको अतीत राम्रो थियो, तर उसले भविष्य हेरेन। नयाँ प्रविधि आयो, कम्पनी पछि पर्यो र अन्तत उसको लगानी डुब्यो। फिलिप फिसर भन्छन्, कुनै एक कम्पनीको मूल्य त्यसको अतीतमा होइन, भविष्यमा हुन्छ। आजका सफल कम्पनीहरू एमाजोन, टेस्ला, एप्पल, यिनीहरूले नवप्रवर्धन, इनोभेसनलाई आत्मसात गरेका छन्। ग्रोथ स्टकहरू त्यस्ता कम्पनीहरू हुन् जुन छिटो बढ्छन्, सुरुमा डिभिडेन्ड नदिए पनि भविष्यमा उत्कृष्ट रिटर्न दिन सक्छन्। 2008को आर्थिक सङ्कटमा सबै डराएका थिए, तर बफेटले स्टक किनिरहे। 2020को महामारीमा पनि सबै बेचिरहेका थिए, तर केही महिनापछि बजार माथि उक्लियो, अल टाइम हाईसम्म पुग्यो। वारेन बफेटको सूत्र छ, be fearful when others are greedy and be greedy when others are fearful. अर्काले लोभ गर्दा डराउनुहोस् र डराउँदा लोभ गर्नुहोस्, तर त्यस्ता निर्णयका लागि चाहिन्छ धैर्य, गहिरो अनुसन्धान र आत्मविश्वास। निष्कर्षमा भन्नुपर्दा इन्भेस्टमेन्ट भनेको केवल स्टक किन्ने कुरा होइन, यो हो गहिरो अनुसन्धान, नेतृत्वको मूल्याङ्कन, भविष्यको सम्भावनाको अध्ययन र डरको बेला पनि स्थिर रहने साहस। यदि तपाईँले आजको भिडियो मन पराउनु भयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस्तै ज्ञानमूलक सामग्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। जय नेपाल।